यदि तपाईँ फेसबुकमा भएको इमेल डिलिट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। जस्तै हेर्नु, यहाँ फेसबुक छ, म ओपन गरेर देखाउँछु। हेर्नु, यसमा क्लिक गरेर ओपन गर्छु। हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि हेर्नु, यहाँ देख्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्टको इमेल र जति एड गरेको छु त्यो सबै इमेलहरू छन्। अब कुनै इमेलमा यसरी क्लिक गरेर, जस्तै हेर्नु, म माथिको इमेलमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि यस्तो देखा पर्छ। हेर्नु, यहाँ देख्न सक्नुहुन्छ डिलिट इमेल, यसमा क्लिक गरेर डिलिट गर्न सक्नुहुनेछ। ल त हेर्नु, जस्तै म क्लिक गर्छु डिलिट इमेलमा। हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ क्यान्सल र डिलिट। डिलिटमा क्लिक गरेर डिलिट गर्न सक्छु। ल त अब म स्टेप बाई स्टेप देखाउन गइरहेको छु कसरी गर्ने, कहाँ गएर गर्ने। हेर्नु, म बताउन गइरहेको छु फेसबुकबाट ब्याक गएर। हेर्नु, ल त हेर्नु, अब फेसबुकबाट ब्याक जान्छु। हेर्नु, ब्याक आएँ। अब ब्याक आएपछि यहाँ देख्न सक्नुहुन्छ फेसबुक। अब म ओपन गर्छु। हेर्नु, क्लिक गरेर तपाईँ पनि सेम यस्तै गर्न सक्नुहुनेछ। ल त अब हेर्नु, यहाँ फेसबुक, म त्यसमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, यहाँबाट तपाईँ फोटो भिडियोहरू स्क्रोल गरेर यसरी हेर्न सक्नुहुनेछ। ल त हेर्नु, अब यहाँ देख्न सक्नुहुन्छ माथि तिनवटा स्ट्रेट लाइन यो कुनामा द्याट साइड, त्यसमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ माथि सेटिङ सर्चको साइडमा, त्यसमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। यसरी तपाईँ पनि गर्न सक्नुहुन्छ। ल त अब हेर्नु, क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू देखा पर्छ। तीमध्ये यहाँ देख्न सक्नुहुन्छ मेटा एकाउन्ट सेन्टर लेखेको छ, त्यसमा यहाँ क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ तल पर्सनल डिटेल्स PRSONAL DTAILS, त्यसमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ कन्ट्याक्ट इन्फो छ, त्यसको तल इमेल छ, त्यसमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यस्तो देखा पर्छ। हेर्नु, यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ जति इमेलहरू म एड गरेको छु र फेसबुकको इमेल सबै यहीँ छ। अब जुन इमेल डिलिट गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। म माथिको इमेल डिलिट गर्छु एउटा। हेर्नु, त्यसमा क्लिक गरेँ। अब त्यसमा क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ माथि मेरो इमेल छ र त्यसको तल फेसबुक छ, मेरो फोटो छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसको तल एड टु अनदर एकाउन्ट, यदि अर्को एकाउन्ट एड गर्न चाहनुहुन्छ भने त्यसमा क्लिक गरेर एड गर्न सक्नुहुन्छ। यदि डिलिट गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ डिलिट इमेल, त्यसमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु डिलिट इमेलमा। ल त हेर्नु, डिलिट इमेलमा क्लिक गरेँ। अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ क्यान्सल डिलिट। यदि डिलिट गर्न चाहनुहुन्न भने क्यान्सलमा क्लिक गर्ने, यदि डिलिट गर्न चाहनुहुन्छ भने डिलिटमा क्लिक गर्ने। ल त म डिलिट गर्छु। हेर्नु, डिलिटमा क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब एकछिन हेर्नु, अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि तपाईँको जुन मेन फेसबुकको इमेल छ त्यसमा मेसेज आएको होला, त्यसमा कोड आएको होला, जुन कोड यहाँ राख्ने, कोड लेखेको छ त्यहाँ। ल त म राख्छु। अनि राखेपछि कन्टिन्यूमा क्लिक गर्ने। यहाँ देख्न सक्नुहुन्छ तल। ल त अब हेर्नु, राख्छु। हेर्नु, माथिबाट स्क्रोल गर्छु। हेर्नु, यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नु फेसबुक लेखेको छ। यसरी तपाईँको पनि मोबाइलमा आएको होला। हेर्नु, यो कोड राख्छु। कति अङ्कको छ? 8 अङ्कको छ। 8 अङ्कको कोड आएको होला, त्यहाँ राख्ने, कोड लेखेको छ त्यहाँ राख्ने। ल त अब म राख्छु। हेर्नु, यो कोड त्यहाँ राख्छु। हेर्नु, अनि राखेर कन्टिन्यूमा क्लिक गर्छु। तपाईँ पनि सेम यस्तै गर्न सक्नुहुनेछ अनि डिलिट हुन्छ, नत्र हुँदैन। ल त अब हेर्नु यहाँ राख्छु। यो कोड राख्नको लागि यहाँ देख्न सक्नुहुन्छ कोड लेखेको, त्यसमा क्लिक गर्ने अनि किबोर्ड आइहाल्छ अनि राख्ने। ल त हेर्नु, म राखिसकेको छु। अब राखिसकेपछि एकचोटि मात्र ब्याक गर्ने। हेर्नु, म ब्याक गर्छु। ब्याक गरेँ। अब ब्याक गरेपछि यस्तो देखा पर्छ। यस्तो देखा परेपछि अब कन्टिन्यूमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि हेर्नु यस्तो देखा पर्छ। अब डिलिट भइसकेको छ। अब भइसकेपछि फेरि यस्तो देखा पर्छ। हेर्नु, एकछिन यस्तो देखा पर्छ। हेर्नु, माथि देख्न सक्नुहुन्छ you have deleted your previous email। जुन इमेल डिलिट गर्यो त्यो भइसकेछ। अब यहाँ देख्न सक्नुहुन्छ तल क्लोज, यसमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि माथि देख्न सक्नुहुन्छ इमेल छैन, एउटा इमेल छैन जुन म डिलिट गरेँ। हेर्नु, यसरी तपाईँ पनि गर्न सक्नुहुनेछ। र त अब म फेसबुकबाट बाहिर गएर देखाउँछु डिलिट भएछ कि छैन। हेर्नु, अब ब्याक जान्छु। हेर्नु, ब्याक बटनमा क्लिक गरेर हेर्नु ब्याक आएँ। अब ब्याक आएपछि यहाँ देख्न सक्नुहुन्छ फेरि म फेसबुक ओपन गर्छु। हेर्नु, यहाँ फेसबुकमा क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ फेसबुक ओपन भइसकेछ। हेर्नु, अब फेरि त्यहीँ जान्छु जहाँबाट म इमेल डिलिट गरेँ त्यहीँ जान्छु अनि देखाउँछु। हेर्नु, यहाँ देख्न सक्नुहुन्छ म आइसकेको छु। हेर्नु, अब देखाउँछु। हेर्नु, यसरी एकदमै इजीसँग हेर्न सक्नुहुनेछ। हेर्नु, यहाँ देख्न सक्नुहुन्छ। अब त्यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ। अब हेर्नु, यहाँ जुन इमेल म डिलिट गरेँ त्यो छैन। यसरी तपाईँ पनि डिलिट गर्नु सक्नुहुन्छ एकदमै इजीसँग। ल त्यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्नु नबिर्स्नु।